नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई इलेक्सन एक्सप्रेसमा। म रोहन श्रेष्ठ। इलेक्सन एक्सप्रेसका यी श्रृङ्खलाहरू माध्यमबाट हामीले विभिन्न क्षेत्रमा रहनुभएका उम्मेदवारहरूसँग चर्चा गर्ने प्रयासहरू गरिरहेका छौँ। त्यस्तै गरेर हामीले हाम्रा संवाददाताहरूसँग पनि कुराकानी गरेर, विभिन्न जिल्लामा रहनुभएका संवाददाताहरूसँग पनि कुराकानी गरेर, विज्ञहरूसँग कुराकानी गरेर कस्तो बनिरहेको छ माहौल, आखिर एजेन्डा के लिएर जाँदैछन्, पब्लिकले कसरी यो निर्वाचनलाई हेरिरहेका छन्, विशेषज्ञहरूले कसरी हेरिरहेका छन् लगायतका विषयमा चर्चा गर्ने प्रयास गरिरहेका छौँ। त्यही मेसोमा आज हामीसँग महोत्तरी क्षेत्र नम्बर 2 बाट रास्वपाका उम्मेदवार दीपक कुमार शाह हुनुहुन्छ। दीपकजी, स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
यति बेला अब तपाईँहरू घर दैलोमा व्यस्त हुनुहुन्छ, टाइम चोरेर काठमाडौँ आउन पाउनुभयो है?
टाइम चोरेर भन्दा पनि पार्टीको कार्यविशेष कामहरूले गर्दा, मेरो आफ्नै क्याम्पेनको केही कामहरूले गर्दाखेरि जुन टेक्निकल कुराहरू छन् त्योबाट समय निकालेर हजुरलाई मैले समय दिएको छु, यसरी भनौँ।
एकदमै एकदमै एकदमै। अनि पार्टीका यहाँका नेताहरूसँग पनि भेटघाट भयो कि कस्तो किसिमले चाहिँ तपाईँको क्याम्पेनिङ अगाडि बढिरहेको छ, विषयवस्तु चाहिँ त्यहीँबाट नै उठान गरौँ।
होइन, मेरो क्याम्पेन चाहिँ ग्राउन्डमा एकदम राम्रो छ। मैले सबैजनालाई भेट्ने प्रयास गर्दैछु, सबै शुभचिन्तक, सबै जनताहरूलाई त्योबाट उहाँहरूको अपेक्षाहरू के के छन् रास्वपाको सरकारबाट त्यो जान्ने प्रयास गर्दैछु। म एज अ सांसद भएर उहाँहरूको अपेक्षा कसरी सल्युसन गर्न सक्छु भन्ने कुरातिर एकदम हामी छलफलमा छौँ। त्यसरी नै यहाँ चाहिँ पार्टीका वरिष्ठ नेताहरूसँग अलिअलि भेटघाटहरू भएका छन् र अब चाहिँ के रणनीति हुनुपर्छ हाम्रो पार्टीको त्यो दिशानिर्देश गरिदिनु भएको छ, त्यही अनुसारले हिँड्ने प्रयास गर्दैछौँ।
हुन त अब तपाईँ तराई बेल्टमै जन्मिनुभयो, हुर्किनुभयो, पढ्नुभयो, त्यसपछि आएर चाहिँ तपाईँले अब नेत्ररोग विशेषज्ञ हुनुहुन्छ होइन। त्यस्तै गरेर तपाईँले लन्डन स्कुल अफ इकोनोमिक्समा बाट चाहिँ तपाईँले आफ्नो करियर अगाडि बढाउनु भयो, हाइजिन एन्ड ट्रपिकल मेडिसिनबाट चाहिँ तपाईँले आफ्नो करियरलाई अगाडि बढाइरहँदाखेरि पछिल्लो समय त तपाईँ विदेशमा पनि हुनुहुन्थ्यो। यही चुनावकै लागि भनेर चाहिँ तपाईँ यता आउनुभयो हो कि खास के हो त्यो कुरा थियो, चुनाव लड्ने अथवा केही गर्ने?
देश र समाजको लागि केही गर्नुपर्छ भन्ने हुटहुटी जहिले पनि थियो।
हो नि,
मैले चाहिँ पढ्दाखेरि इन्स्टिच्युट अफ मेडिसिन टिचिङ हस्पिटलमा पढ्दाखेरि पनि जति पनि मेरा समुदायका मान्छेहरू, महोत्तरीका मान्छेहरू जति पनि आउँथे उनीहरूलाई सहयोग गर्ने प्रयास गर्थे। हामीले लगभग 400 देखि 500 मान्छेलाई होला मैले फ्री बेड, फ्री सर्भिसहरू टिचिङ हस्पिटलको म्यानेजमेन्टसँग कुरा गरेर उहाँहरूलाई दिलाइदिएको। मतलब त्यो हुटहुटी चाहिँ पढ्ने बेलादेखि नै थियो। हामीले एउटा अर्गनाइजेसन खोलेका थियौँ गरिबी न्यूनीकरणको लागि स्वास्थ्य र शिक्षा, त्योबाट पनि हामीले युथहरूलाई कनेक्ट गरेर यो सेवाभावका कुराहरू अगाडि बढाएका थियौँ। त्योबाट हामीले 400वटा I camp र हेल्थ क्याम्पहरू गरेका थियौँ र लगभग 1 लाख मान्छेलाई सेवा पुर्याउने काम गरेका थियौँ। त्यसकारण त्यो समाज सेवाको हुटहुटी भएको मान्छे चाहिँ हो म। तर अहिले रिसेन्टली म चाहिँ बेलायतमा थिएँ, त्यहाँको स्वास्थ्य मन्त्रालय युके हेल्थ सेक्युरिटी एजेन्सीमा पोलिसी एडभाइजरको रूपमा काम गरिरहेको थिएँ।
हो नि।
र देशको यो बदलिदो स्थितिमा यो जेनजी आन्दोलनपछि मलाई के लाग्यो भने अहिले सही समय आइसक्यो कि पुराना नेताहरूलाई अलिकति विश्राम दिएर नयाँ नेतृत्वले नयाँ तरिकाले सोच भएका व्यक्तिहरूसँग हातेमालो गरेर परिवर्तनको कुरालाई सुनिश्चितता गर्ने समय आयो। त्यही अनुरूप नै म आएको हो।
एउटा कुरा नि एकदमै, एउटा कुरा नि दीपकजी, अब तपाईँले यत्रो प्रोफाइल चाहिँ बनाउनु भएको अवस्था रहेको छ, पछिल्लो समय त अब अझ कुरा गर्ने हो भने तपाईँ नेत्ररोग विशेषज्ञ, नेपाल दृष्टिरोग विशेषज्ञ, दृष्टिरोग विशेषज्ञ सङ्घकै राष्ट्रिय अध्यक्षको रूपमा पनि हुनुहुन्छ होइन।
दृष्टिरोग विशेषज्ञ।
अब यो पनि पार्ट अफ सेवा होइन, कसरी चाहिँ आफ्नो क्षेत्रलाई राम्रो बनाउने भन्ने कुराहरू नै रहन्छ यसमा। यति हुँदाहुँदै पनि त्यो राजनीति भन्ने चस्का मेन स्ट्रिमको पोलिटिक्स भनौँ न होइन, अब हिजो आज त यो सङ्घ संस्था भन्ने पनि धेरै हदसम्म चाहिँ राजनीति हुन्छ भनेर कुराहरू त आउँछन् होइन, त्यो अझै तपाईँहरूलाई थाहा होला त्यो बेटर। यद्यपि त्यो मेन स्ट्रिम पोलिटिक्ससँग जोड्न जरुरी छ कुनै एउटा प्रोफेसनमा लागेको मान्छे, अब जस्तै तपाईँ आफै चिकित्सक हुनुभयो, तपाईँ चिकित्सक हुनुहुन्छ होला, कोही पत्रकार हुनुहुन्छ होला, कोही शिक्षक हुनुहुन्छ होला, कोही को हुनुहुन्छ होला, कोही के हुनुहुन्छ होला, यस्ता व्यक्तिहरू पनि राष्ट्रिय राजनीतिसँग अथवा चाहिँ म सांसद बन्छु भनेर जान जरुरी छ।
डेफिनेटली जान जरुरी छ मलाई लाग्छ। हामी डे टु डे लाइफमा जहाँ पनि पोलिटिक्स तपाईँले देख्नुहुन्छ कि तपाईँ समाजलाई एउटा ग्रुपमा अगाडि बढाएर केही नयाँ काम गर्छु, परिवर्तन गर्छु भने त्यहाँ पनि पोलिटिक्स चाहिँ हुन्छ। अब तपाईँले पोलिटिक्समा म चाहिँ किन आएँ, मेरो जस्तो प्रोफेसन किन आउनुपर्छ भन्ने कुरा चाहिँ मैले आँखाको ट्रिटमेन्ट गर्दाखेरि मैले एकजनालाई ट्रिटमेन्ट गर्छु होइन, हुनसक्छ केही समयमा मैले केही समुदायका मान्छेहरूलाई ट्रिटमेन्ट गरौँला, 50,000 मान्छेलाई गरौँला, 1 लाख मान्छेलाई गरौँला। तर राजनीतिज्ञहरू कस्ता हुन्छन् भने एउटा पोलिसीको चेन्जले गर्दाखेरि 3 करोड मान्छेलाई त्यो फाइदा या घाटा हुन्छ।
त्यो हामी लार्जर ग्रुपसम्म पुग्न लागि, पोलिसी मेकिङमा त्योमा आफ्नो स्टेक क्लियर गर्न लागि र नयाँ नवीनतम प्रयासहरू, किनभने हाम्रो पुरानो राजनीतिज्ञहरू कस्तो छन् भने पुराना लर्निङबाट चलेका छन्, उनीहरूले पुरानो धरातलबाट चलिरहेछन्। तर यो 21st
धरातल पुरानो बुझ्या छन् उनीहरूले, तर राजनीतिलाई बुझ्या छन्, पोलिटिक्सलाई बुझ्या छन्, पोलिसीलाई बुझ्या छन्, जुन चाहिँ प्रोफेसनलहरूले अथवा चाहिँ अहिलेका केही युवाहरूले बुझ्न, केही सबै म भन्दिनँ, केही युवाहरूले बुझ्न सक्दैनन् कि त्यसलाई जस्टिस दिन सक्दैनन् कि भन्ने बुझाइ पनि छ।
हो,
त्यो कति हदसम्म चाहिँ सही हुन आउला?
म पहिले प्रश्नमै गएँ।
कृपया।
त्यस कारणले यो नयाँ टेक्नोलोजीहरूको चेन्जेस छ, नयाँ काम गर्ने शैलीहरूको परिवर्तन छ, त्यो पुराना राजनीतिज्ञहरूले आत्मसात गरिसकेका छैनन्। तर त्यो कुराहरू देशको पद्धतिमा, पोलिसीमा त्यो रिफ्लेक्ट हुनुपर्ने स्थिति छ कि त्यो हामीले त्यो कुरालाई लिएर जान्छौँ भन्ने हाम्रो प्रतिबद्धता हो। अब तपाईँले अर्को प्रश्न के गर्नुभयो भने नयाँ राजनीतिक शक्तिहरूले या नयाँ राजनीतिज्ञहरूले पुराना राजनीतिका पृष्ठभूमिहरू
त्यही त, राजनीति भनेको राजनीतिज्ञले नै गर्ने हो, प्रोफेसनल्सले भन्दा पनि, किनभने अब तपाईँकै क्षेत्रको कुरा गर्ने हो भनेदेखि त दिग्गज राजनीतिज्ञहरू चाहिँ हुनुहुन्छ त्यहाँ, होइन? म 8 चोटि चाहिँ चुनाव जितिसक्नु भएको, 10 चोटि चुनाव जितिसक्नु भएको, पटक पटक मन्त्री बन्नुभएको, अब शरद सिंह भण्डारी हुनुहुन्छ, त्यस्तै गरेर तपाईँको चाहिँ कङ्ग्रेसकै कुरा गर्ने हो भने किरण यादव हुनुहुन्छ, एमाले अरू राजनीतिक दलहरूबाट पनि छन् जो चाहिँ हार्डकोर यो पोलिटिक्सलाई बुझेका मान्छेहरू, पोलिटिकल एक्टरहरू छन् कि। मैले चाहिँ त्यसरी जोड्न खोजेको विषयलाई
जब नेता बलियो हुन्छ, अपेक्षा के हुन्छ भने समाज रूपान्तरण हुन्छ, पोजिटिभ इम्प्याक्ट पर्छ, जनताको मुखमा हाँसो आउँछ भनेर। तर म महोत्तरी 2 मा तपाईँ आइसकेको हुनाले म अलिकति भन्न प्रयास गर्छु। महोत्तरी 2 यस्तो गरिब एरिया हो, यस्तो म भने भाग्य फुटेका, त्यहाँका जनताहरूको भाग्य फुटेका छन् त्यहाँ, कोट अनकोट नै भन्न खोजा हो।
कोट अन कोट भाग्य फुटेको।
तपाईँ एजुकेसन चाहिँ एकदम कमजोर, नेपालको सबभन्दा कम एजुकेसन भएको ठाउँ पनि त्यही हो, किनभने एउटा पनि ब्याचलरको कलेज डिसेन्ट छैन, सिटिभिटीका कलेजहरू पनि छैनन्, एउटा पनि सेकेन्ड्री अस्पताल छैन, पुरै क्षेत्रभरि नै एउटा पनि सर्जरीको लागि ठाउँ छैन। त्यति मात्र होइन, एउटा पनि स्किल सेन्टर या त्यस्तो टाइपको रोजगारीको केही व्यवस्था छैन, एउटा पनि उद्योग छैन, जिरो उद्योग है। हामी 80% त्यहाँका जनताहरू किसान छौँ, एउटा पनि अलिकति ट्रेनिङ सेन्टर जो एग्रिकल्चर फेसिलिटेट गर्ने छैन। हरेक साल डुबान हुन्छ, त्यो पुरै एरिया डुबान क्षेत्र हो, सिँचाइको व्यवस्था छैन, जनताहरू एकदम सबभन्दा बढी बेरोजगार भएर सबभन्दा बढी जनताहरू अनस्किल्ड लेबरको रूपमा त्यहाँबाट नै विदेश पलायन, दुबई, कतार, मलेसियाहरू गए, गल्फ गएका छन्।
हो हो हो
त मतलब यति कमजोर एरिया बन्नुमा कसको दोष देख्नुहुन्छ? अल्टिमेटली म के बुझ्छु भने नेताले रिप्रेजेन्ट गर्ने त्यो जोग्राफी हो, जनता हो, त्यसकारण कतै न कतै नेताको पनि ठुलो रोल छ। त्यति मात्र होइन कि सबभन्दा पोटेन्सियल, कल्चरली सबभन्दा पोटेन्सियल भएको रुट हो कि म त्यसरी नै आजभोलि कल्चरल कनेक्ट रुटको कुरा गर्छु कि सोना माइथान यति वर्ल्ड यति फेमस छ, नेपाल मात्र होइन विदेशमा पनि। त्यहाँबाट रेखा माइथान, त्यसपछि मुस्लिमहरूको लागि रौजा मजार पवित्र स्थल छ, हाम्रा पूर्व प्रधानमन्त्रीहरू पनि पुग्नु भएको छ। त्यसपछि परौल थान, त्यो यति आफैमा हरेक हप्तामा 3 दिन चाहिँ त्यहाँ मेलै लाग्छ, ठुलै ठुलै मेला लाग्छ, देश विदेशबाट मान्छेहरू आउँछन्। प्लस अर्को त्यहीँबाट स्टार्ट हुने भनेको रामायण सर्किट, त्यो सीताकुण्डमा जहाँ चाहिँ सीतालाई रेस्ट गराइएको थियो, बिहे गरेर फर्किँदाखेरि एक राति त्यहाँ बसेको ठाउँ हो र त्यहाँबाट स्टार्ट हुन्छ तपाईँको परिक्रमा, जो 15 दिने परिक्रमाको रुट जसलाई रामायण सर्किट भनिन्छ कि त्यो कहाँसम्म जान्छ भने अयोध्यासम्म जान्छ।
मध्यमा परिक्रमा
यति पवित्र ठाउँ जहाँ चाहिँ टुरिज्मको लागि ठुलो नै ठुलो ठाउँ के एकदम राम्रो तरिकाले डेभलप गरेर त्यहाँ 10,000देखि 20,000 जना रोजगारी दिन सकिन्थ्यो। त्यहाँ झिझिया नाचलाई बढाउन सकिन्थ्यो होला, मिथिला चित्रकलालाई बढाउन सकिन्थ्यो होला, त्यहाँको लोकल सिपहरूलाई अगाडि बढाउन सकिन्थ्यो होला, त्यहीँ होमस्टे खोलेर जनताहरूलाई त्यहीँ दिन सकिन्थ्यो होला, रोजगारीको दिने सिर्जना गर्न सकिन्थ्यो होला।
रोजगारी सृजना गर्न सकिन्थ्यो।
त्यो केही पनि भएन कि। आज सबभन्दा कमजोर बाटो त्यही एरियाको, सबभन्दा कमजोर एजुकेसन त्यही छ, सबभन्दा कमजोर हेल्थ त्यही छ, त्यहाँ सबभन्दा कमजोर इन्फ्रास्ट्रक्चर छ, सबभन्दा कमजोर स्थिति कुनै एग्रिकल्चर फार्मरहरूको यदि कुनै देशमा कतै छ भने महोत्तरी 2 मा छ। त यति खराब स्थिति चाहिँ डिजर्भ गर्ने त्यहाँको जनता त होइन नि। तर नेता तपाईँले त्यही हेर्नुहुन्छ भने तपाईँले भनिसक्नुभयो सबभन्दा बलियो नेता नेपालको कहाँ छ भने महोत्तरी 2 मा छन्।
शरद सिंह भण्डारी किरण यादव दुईचोटि सम्भवतः उहाँ पनि सांसद हुनुभयो है, पूर्व सांसद
मात्र होइन, किरण यादव पनि। उहाँ दुईचोटि सांसद हो, त्यति मात्र होइन, उहाँ जहिले पनि पावर सेन्टरको नजिकै बस्नु भएको छ। उहाँ पूर्व राष्ट्रपतिको रिलेटिभहरू हो, दुईटै पूर्व राष्ट्रपतिको, त्यस कारणले पावरफुल मान्छे नै हुन् उहाँहरू, कनेक्टेड मान्छे नै हुन् उहाँहरू।
रिलेटिभ हो। त्यही त, त्यही त्यो केन्द्रको राजनीतिमा राम्रै दबदबा राखे तापनि आफ्नो क्षेत्रलाई चाहिँ सधैँभरि अवहेलना नै गरियो भन्ने तपाईँहरूको बुझाइ।
मेरो बुझाइ अलिक फरक छ। मेरो बुझाइ के छ भने आजको स्थिति दर्दनाक छ, पूर्वमा उहाँहरूले नेतृत्व गर्नुभएको हो र अहिलेसम्म गरिराख्नु भएको छ, मतलब दोष अरूलाई दिन सकिँदैन, उहाँहरूलाई दोष लिनुपर्छ।
अब तपाईँको एजेण्डा चाहिँ के छ त? के भनेर जानु भइरहेको छ घर दैलोमा?
मेरो एजेण्डा ठुलो छैन कि मेरो 5 वर्षको एजेण्डा एकदम साफ क्लियर छ। पहिलो चाहिँ हामीले एजुकेसनमा एउटा मैले के गर्छु भने मेरो एजेन्डामा सबै ठाउँमा के छ भने व्यवस्थापनलाई जोड दिइएको छ। किनभने त्यहाँका एजुकेसन स्कुल छ, टिचर कम छ है, त्यसको व्यवस्थापन कमजोर छ, लाइब्रेरी छैन, के भन्छ मेटेरियलहरू छैन पढ्न लागि, किताब कपीहरू समयमा पाइँदैन। त त्यो स्कुलहरूको व्यवस्थापन चाहिँ व्यवस्थापक बेटर बनाउनु पर्छ। त्यसकारण सबभन्दा पहिले मेरो काम चाहिँ के हुन्छ भने म त्यहाँको मेयरसँग, वार्ड अध्यक्षहरूसँग राम्रो रिलेसन बनाएर त्यो स्कुल र हेल्थ पोस्टहरूको व्यवस्थापन चाहिँ बेटर बनाउने प्रयास गर्छु, पहिलो कुरा। र एउटा एटलिस्ट एउटा नमुना स्कुल बनाउने प्रयास गर्छु जो बुढानीलकण्ठ स्कुल जस्तै होस्, रेजिडेन्सियल स्कुल जो चाहिँ महोत्तरी 2 को सबभन्दा नमुना स्कुल चाहिँ बनेर आओस्। त्यसरी नै एउटा नमुना अस्पताल बनाउन चाहन्छु म, सेकेन्ड्री लेभल या टर्सियरी लेभलको अस्पताल, जसको लागि त्यो जनताहरूलाई जनकपुर जानु नपरोस्, जलेश्वर जानु नपरोस्, बर्दिवास जानु नपरोस् है। मेरो ठुलो अपेक्षा छैन, एटलिस्ट मैले जनता सबभन्दा बढी विदेश गइरहेछन् अनस्किल्ड लेबरको रूपमा, मेरो इच्छा यति मात्र के हो भने 35,000 को लागि कसैले पनि विदेश जानु नपरोस्, बल्कि जान्छ यदि विदेश जान बाध्यता नै हो भने पनि स्किल लिएर 6 महिनाको ट्रेनिङ लिएर 70,000, 80,000, 1 लाख प्लस स्यालेरीमा जाओस्, 35,000 को लागि कोही पनि नजाओस्। चौथो कुरा भनेको कल्चरल कनेक्टिभिटीको कुरा मैले गरेँ। सोनामाई मन्दिर, रेखामाई मन्दिर, रौजा मजार, प्रौल स्थान, सीताकुण्ड हुँदै जुन परिक्रमा मडै बजारको परिक्रमा जुन छ त्यसलाई डेभलप गरेर त्यो कल्चरल कनेक्टिभिटीलाई बढाएर त्योबाट 10,000 देखि 20,000 रोजगार सिर्जना गर्ने। दोस्रो कुरा भनेको पहाडका जनताहरूलाई, नेपालका अरू ठाउँका जनता र इन्टरनेसनल जनताहरूलाई एटलिस्ट त्यो एरियामा 1 देखि 2 दिन टिकाउने है। त्यसले गर्दा चाहिँ त्यो सहरीकरण पनि बढ्छ, रोजगारको सिर्जनाहरू पनि हुन्छ र हाम्रो त्यो कल्चरल ठाउँहरूको महत्त्व पनि अलिकति बढ्छ। त मेरो इन्ट्रेस्ट चाहिँ के हो भने एउटा रुट, एउटा प्रधानमन्त्री हाम्रो सरकारको प्रधानमन्त्रीबाट त्यो रुट चाहिँ लिएर आऊ। र चौथो पाँचौँ कुरा के छ भने तपाईँको सिँचाइको एउटा ठुलो चाहिँ परियोजना चाहिँ आउनु पर्यो कि जसले गर्दा एटलिस्ट डुबान्समा कोही पनि बस्नु नपरोस्, सिँचाइका व्यवस्थाहरू सजिलो होस्। म यति प्रोजेक्ट चाहिँ यो सिँचाइको व्यवस्था चाहिँ 5 वर्षभित्र प्रोजेक्ट पास पनि गरायो भने म खुसी हुनेछु। मेरो एजेन्डा एकदम सिम्पल छ, जनताको मुखमा हाँसो हुनुपर्छ, उसको जीवनको गुणस्तर बढ्नुपर्छ, उसको आएको।
महोत्तरीका जनताहरू चाहिँ के भन्छन् यो पछिल्लो निर्वाचनलाई लिएर तपाईँहरू यसरी घर दैलोमा गइराख्दाखेरि? किनभनेदेखि पहिला पूर्ववर्ती निर्वाचनहरू, पहिलाको निर्वाचनहरू भइरहँदाखेरि पनि पहिला यस्तै किसिमका एजेन्डाहरू चाहिँ लिएर जान्थे। ठुला सपना, अब त्यो लोकल ठाउँमा ठुला सपना बाँड्ने भन्दा पनि सिम्पल हिसाबले चाहिँ आफ्ना विचारहरू प्रस्तुत गर्थे। यद्यपि त्यहाँ समस्या त छ, त्यो समस्या निराकरण त हुन सकेको छैन होइन। यी कुराहरूलाई जनताको घर दैलोसम्म लगिराख्दाखेरि उनीहरूको रेस्पोन्स चाहिँ कस्तो आइरहेको छ?
जनताहरू धेरै स्मार्ट छन्, म पहिले भन्न चाहन्छु अहिलेको जनता चाहिँ धेरै स्मार्ट छन्।
अहिले धेरै स्मार्ट भइसके।
उनीहरूले अब बुझिसके कि उहाँहरूले बारम्बार प्रयास गरेर चान्स दिँदा पनि यदि कुनै नेताले गर्न सकेका छैन भने उहाँहरूको सामर्थ्य छैन गर्ने, उहाँहरूले कहिले पनि गर्न सक्नुहुन्न। त्यसकारण उहाँ एकदम क्लियर के भइसक्नुभयो भने जनता यी पुराना नेताहरूबाट केही हुनेवाला छैन, हामीले फ्रेस मान्छे लिएर आउनुपर्छ जसले आफ्नो पुरानो लाइफमा चाहिँ डेलिभरी होइन, म तपाईँलाई त्यही कुरा भन्नु, जसले आफ्नो जीवनकालमा चाहिँ अरू सेक्टरमा पनि डेलिभरी दिएको छ।
रास्वपालाई पत्याएको छ कि छैन?
जसरी तपाईँले मैले भन्दाखेरि म विश्व स्वास्थ्य सङ्गठनमा काम गर्दाखेरि त्यही महोत्तरी 2 मात्र होइन, प्रदेश नम्बर 2 को चाहिँ कोभिड भ्याक्सिनेसन मैले हेर्ने गर्थेँ, लिड गरेको थिएँ मैले। र त्यही बेला के थियो भने सबै सरकारी निकायहरूसँग कोअर्डिनेसन होइन, त्यहाँका हेल्थ सेन्टरहरूमा भ्याक्सिनेसन कसरी दिइरहेछ त्यसको मोनिटरिङ एन्ड इभ्यालुएसन गर्ने काम मेरो थियो कि बिचको पुलको रूपमा युज भएर। त्यसकारण महोत्तरी 2 मैले राम्ररी बुझेको छु कि त्यो एरिया चाहिँ मजाले बुझेको छु र त्यहाँका जनताले के डिमान्ड गरेका छन् र त्यसलाई कसरी कसरी ठिक गर्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ, त्यो एकदम प्रष्ट छ मेरो विचारमा। र त्यो कुरा चाहिँ उनीहरू कन्भिन्स छन् कि यो हाम्रो माटोको छोराले, किनभने त्यहाँ धरतीपुत्र म मात्र हो क्या क्यान्डिडेटको रूपमा, जो चाहिँ त्यहीँ जन्मेको हो, त्यहीँ हुर्केको हो, त्यो धरतीपुत्र चाहिँ म भएको हुनाले त्यो दुःख, त्यो माया पनि उसैलाई बढी हुन्छ कि होइन।
तर शरदसिंह भण्डारीले चाहिँ धेरैचोटि चाहिँ त्यो क्षेत्रलाई आफ्नो बनाउनु भएको छ।
अब पूर्ववर्ती सबै नेताले धेरैचोटि जितेर अब के गर्नुभयो भने उहाँहरूलाई थाहा छ, उहाँहरू सजग हुनुहुन्छ। त्यसकारण यसपल्ट पुरै ग्राउन्डबाट एउटै आवाज छ, नो मोर ओल्ड नेता, के पुराना नेतालाई बाई बाई, नयाँलाई हाई हाई।
हाई नेक टु नेक त भएको छैन नि, गाह्रो त भएको छैन नि, कम्पिटिसन टफ देखिन्छ कि देखिँदैन?
मलाई के लाग्छ भने कम्पिटिसन टफ छैन, म एकदम ठुलो लिडले जितिरहेको छु। तपाईँ यति बुझ्नु होला रोहनजी, म 40,000 मत ल्याएर जित्दैछु।
यो चाहिँ कस्तो हुन्छ भने घर दैलोमा जाँदाखेरि चाहिँ राम्रो स्वागत गर्नु र त्यो कुरालाई चाहिँ मतमा परिणत गर्नुमा त्यसमा चाहिँ आकाश जमिनको फरक हुन्छ होइन। कोही को भएन त भन्दाखेरि हाम्रोबाट त मन्त्री त दिएको थियौँ हामीले, त्यो साइकोलोजी पनि छ फेरि है एउटा यो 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 चाहिँ एउटा आम पब्लिक लेभलमा जाँदाखेरि होइन, अझै तराईमा त्यो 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 साइकोलोजी अझै बढी छ भन्ने पनि सुनिन्छ होइन। धेरै अब हाम्रै साथीहरू पनि कति रिसर्च गरिरहेका छन्, उनीहरूले पनि धेरै हदसम्म यस्ता कुराहरू गरिरहेका हुन्छन्। यो फ्याक्टरले काम गर्छ कि गर्दैन?
डेफिनेटली काम गर्छ। त्यस कारणले यसपल्ट महोत्तरी जिल्लाले प्रधानमन्त्री पाउँदैछ के। त्यसको महोत्तरीको छोरा चाहिँ एउटा मधेसिया केटा भनेको बालेन प्रधानमन्त्री बन्दैछ र उसको सहयात्रालाई सहयोग गर्न लागि दीपक कुमार शाह एउटा खम्बा भएर उभिँदैछ।
अब की बार बालेन सरकार।
त्यस कारणले के बुझ्नुहोस् भने महोत्तरीले दुईटा छोरा पाउँदैछ, जो दुईटै छोराले महोत्तरी क्षेत्र नम्बर 2 लाई राम्रो बनाउनेछन् भन्ने प्रतिबद्धताका साथ अगाडि बढेका छन्। त्यस कारणले त्यहाँका जनताहरूले पूर्ण रूपले हृदय खोलेर सपोर्ट गर्ने मुडमा छन्।
बालेनलाई त्यत्रो विश्वास गरेका छन् महोत्तरीका जनताले, ऊ आफै बालेन आफैले पनि त महोत्तरीलाई विश्वास नगरेको अवस्था हो नि त पछिल्लो समय।
तपाईँले त्यसरी अब उहाँले त्यहाँबाट
किनभने चर्चाकै कुरा गर्ने हो भनेदेखि त झापा 5 भन्दा अगाडि झापा तपाईँकै महोत्तरीका कुरा उठेको थिए, त्यस्तै गरी चाहिँ काठमाडौँकै कुराहरू पनि उठ्दाखेरि चाहिँ अब हुन त हो उहाँले अब एउटा हिसाबले होइन कम्पिटिसन नै गर्ने हो भने म टक्करको कम्पिटिसन गर्छु भनेर पनि जानुभयो होला, त्यो आफ्नो ठाउँमा छ, उहाँको आफ्नो विचार भयो होइन।
हजुर
यद्यपि महोत्तरीलाई पत्याएनन्, महोत्तरीको जनतालाई पत्याएनन्, किन पत्याएनन् त भन्दाखेरि टफ छ त्यो ठाउँ भनेर पनि हुनसक्छ।
त्यस्तो होइन। यो बदलिदो परिस्थितिमा यो म त धार्मिक मान्छे पनि हो, अलिकति धर्मलाई विश्वास गर्छु। कस्तो हो भने नि यो बदलिदो परिस्थितिमा जेनजी आन्दोलनपछि जो पुराना सरकारका मुखियाले देखाएको चरित्र जुन छ नि, र स्पेसली मधेसमाथि देखाएको चरित्र, अहिले गोइठाको कुरा गरेर तपाईँ बुझिसक्नुभयो, हाम्रो धनुषा र महोत्तरीलाई त उहाँ त गोइठावाला ठाउँ भन्नुभयो होइन, मतलब फोहोरी ठाउँ भन्नुभयो, कमजोर ठाउँ भन्नुभयो। उहाँले आफै भन्नुभयो कि पुराना नेताहरूले केही गरेका छैनन् भनेर एकदम क्लियरली भनिसक्नुभयो।
गरेका छैनन्।
त्यो बेलामा त्यस्तो स्थितिमा उहाँ आजको दिनमा भिलेनको रूपमा देखिनु भएको छ होइन। त्यस कारणले असत्यमाथि सत्यको जित हुनेछ है। उहाँ जति बौद्धिक भए पनि, उहाँ जति तार्किक भए पनि, उहाँले जीवनमा कति राम्रो काम पनि गर्नुभयो होला, म सबै पुराना नेताले खराबै काम गर्यो भनेर भन्दिनँ। तर आजको दिनमा कस्तो छ भने त्यो म ठ्याक्कै एउटा इक्जाम्पलबाट तपाईँलाई भन्न चाहन्छु। रामायण कालमा रावण चाहिँ सबभन्दा बौद्धिक मान्छे थिए, सबभन्दा बढी शिक्षित मान्छे थिए, तर राम भनेको एउटा साधारण एउटा युवा राजकुमार थिए जसले आफ्नो बुवाको एउटा बाचा पुरा गर्न लागि 14 वर्ष वनवासको लागि हिँड्या हो। सेम कुरा, जित चाहिँ कसको भयो? एउटा साधारण युवाको भयो, सत्यको साथ दियो।
जसले सत्यको साथ दियो उसको भयो।
त्यसरी नै आजको स्थिति के हो भने सत्य र असत्यको लडाइँमा बालेन शाह र म एउटा टिम, हामीहरूको टिम चाहिँ सत्यको पक्षमा उभिएका छौँ भने केपी शर्मा ओली र पुराना टिमहरू त्यो असत्यको पक्षमा उभिएका छन्।
एउटा कुरा नि, केही समय अगाडिसम्म पनि तपाईँ राजनीतिक रूपमा सचेत होइन, तर कुनै पनि पोलिटिकल पार्टीमा इन्क्लाइन नभएको रासोपालाई कसरी पत्याउनु भयो? किनभनेदेखि रासोपालाई पछिल्लो समय हेर्ने हो भनेदेखि अलिकति बालेन्द्र शाहको एन्ट्री भएको कारणले गर्दाखेरि अलिकति चलायमान बने जस्तो बन्यो रासोपा होइन, एकदम न्युट्रली भन्नुपर्दाखेरि।
हजुर,
यदि बालेन्द्र शाहको एन्ट्री नभइदिएको भएदेखि फेरि पनि रासोपालाई चाहिँ गाह्रो पर्थ्यो, किनभनेदेखि रासोपा पनि त टेस्टेड हो नि त, कुनै न कुनै रूपमा रवि लामिछाने पनि टेस्टेड हो, त्यहाँभित्रका चाहिँ अरू पात्रहरू अरू व्यक्तिहरू पनि टेस्टेड हो, उहाँहरू पनि मन्त्री बन्नुभएको छ, त्यस्तै गरेर चाहिँ सांसद बन्नुभएको छ, त्यही कारणले टेस्टेड हो, अप्ठ्यारो पर्थ्यो भन्नेहरू पनि छ। रासोपालाई नै पत्याउने आधार कसरी बन्यो? रविलाई पत्याउनु भएको हो कि बालेनलाई पत्याउनु भएको?
म बालेन टिमको उम्मेदवार हो, बालेन टिमबाट मेरो नाम गएको हो।
त्यस कारणले बालेनजीको टिमले मलाई चाहिँ म विदेशमै हुँदाखेरि नै उहाँ तपाईँ आउनुपर्छ, टिममा काम गर्नुपर्छ र त्यति मात्र होइन, राम्रो तरिकाले देशलाई निर्दिष्ट गर्नुपर्छ, हाम्रै टिमले स्वास्थ्यमा पनि रूपान्तकारी परिवर्तन ल्याउनुपर्छ भनेर म लन्डनबाट फर्किएको हो। म लन्डनबाट फर्किएको तपाईँले भने जस्तै 40-42 दिन भएको छ, बढी समय पनि भएको छैन, तर त्योमा पनि म टिकट लिएर 15 दिनको क्याम्पेन गरेर यहाँ बसिरहेको छु।
हो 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 हो।
अब यो कस्तो हो भने हामीले आजको दिनमा बालेनलाई पत्याएका हौँ, बालेनको विकास मोडललाई पत्याएका हौँ, उहाँले गरेका डेलिभरी मोडलहरू जुन काठमाडौँ महानगरपालिकामा गरेको मोडललाई पत्याएका छौँ। त्यसरी नै उहाँले जुन सहकार्य राष्ट्रिय स्वतन्त्र पार्टीसँग गर्नुभयो र हामी सबैजनाले राष्ट्रिय स्वतन्त्र पार्टीको चेन्ज, म त यसरी भन्छु कि चेन्ज राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेका छौँ र आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र यस्तो विकल्प हो, त्यो विश्वास दिलाउन चाहन्छु कि जुनमा चाहिँ रूपान्तकारी शक्तिहरू छन्, पोजिटिभ डाइरेक्सनमा देशलाई लगाउन सक्ने टिमहरू छन्, त्यस कारणले जनताले पत्याएको मान्छेहरू छन् भनेर भन्न चाहन्छु म।
बाँकी अरू पुराना पोलिटिकल पार्टीहरूलाई अलिकति गाह्रै छ नेपाली जनताले पत्याउन भन्ने तपाईँहरूको चाहिँ विश्लेषण रहेको छ होइन। अब तपाईँले विभिन्न एजेन्डाहरू चाहिँ अगाडि सारिरहनु भएको छ। स्वास्थ्यकै अघि तपाईँले चाहिँ हस्पिटल खोल्ने कुराहरू गर्नुभयो होइन, कसरी खोल्ने, कसरी त्यो अप्रोच कसरी, रोजगारी सृजनाको अप्रोच कसरी त होइन?
कसरी? ठिक छ, सब अप्रोच म तपाईँलाई स्वास्थ्यको पहिले म एन्सर दिन चाहन्छु।
कृपया,
म त आफै हेल्थ फाइनेन्सिङ एक्सपर्ट हो, हेल्थ सिस्टम एक्सपर्ट भएको हुनाले सिम्पल तरिकाले सबभन्दा पहिले त हाम्रो पब्लिक हेल्थको इन्फ्रास्ट्रक्चर छ नि, त्यो
किनभने दिपकजी मैले यो प्रश्न किन गरिरहेको भने नि, हस्पिटल खोल्छु, घर घरमा ग्यासको पाइपलाइन लान्छु, वातावरणलाई म संरक्षण गर्छु, सफा बनाउँछु, फोहोर मैला हुन दिन्न होइन, बाटोघाटो बनाउँछु, यो चाहिँ यो मोटो एजेन्डाहरू सबैले भने के, तर त्यसको गुदी कुराहरू चाहिँ चुरो कुराहरू, त्यसका अब्सटेकल्सहरू जहाँनिर आउँछ नि, त्यो कुरा चाहिँ कसैले पनि उदाङ्गो गर्न चाहेन के।
म तपाईँलाई हो, अब प्रब्लम के छ भने नि हाम्रा नेताहरू चाहिँ सांसद चाहिँ बन्छन्, तर उसको चाहिँ आफ्नो प्रदेशसँग आफ्नो के अरे पालिकासँग कोअर्डिनेसन चाहिँ साह्रै कमजोर हुन्छ। उसले कार्यकर्ताको रूपमा मात्र देख्छ क्या त्यसलाई। म साथीको रूपमा हेर्न चाहन्छु, किनभने स्वास्थ्य सेक्टर र एजुकेसन सेक्टर भनेको कम्प्लिटली लोकल गभर्मेन्टको एजेन्डा हो। त सबभन्दा पहिले हामीले कुनै हाम्रो महोत्तरी 2 को भयो भने म त पब्लिक हेल्थ इन्फ्रास्ट्रक्चर नै राम्रो हुनुपर्छ भन्ने लाग्छ कि, किनभने खालि क्लिनिकल कुरा दिएर केही हुँदैन कि, पहिले त पब्लिक हेल्थ इन्फ्रास्ट्रक्चर राम्रो बनाउनु पर्छ, त्योमा म सहकार्य गर्न तयार छु सबै पालिकादेखि लिएर प्रदेशसम्म। दोस्रो कुरा के छ भने एउटा नमुना अस्पताल खोलिनुपर्छ, त्यो भनेको केन्द्रको पैसाले खोलिनुपर्छ, किनभने यहाँ त्यहाँ छैन एभाइलेबल। तपाईँलाई एउटा पनि सेकेन्डरी अस्पताल छैन, टर्सियरी अस्पताल नभइसकेपछि त्यहाँको जनतालाई त त्यो सेवा लिन लागि त नजिकको सहरमा जानु परेको छ। सबभन्दा बढी जनता जनकपुर जान्छन्, बर्दिवास जान्छन्, जलेश्वर जान्छन्। त्यस कारणले एउटा हुनुपर्छ भन्ने मेरो मान्यता हो कि त्यो चाहिँ केन्द्रको पैसाबाट हुनुपर्छ भन्ने मेरो पर्सनल मान्यता चाहिँ हो। त्यसकारण मेरो यो एकदम तपाईँले भनेको कुरा मलाई के लाग्छ भने अस्पताल खोलेर सोल्युसन हुँदैन भनेर भन्न खोज्नु भएको हो।
केन्द्रको पैसाले हुनु पर्यो, त्यो चाहिँ सांसदले चलाउन पाउनु पर्यो भन्न खोज्नु भएको त होइन नि।
होइन, यो चाहिँ फेरि लोकल गभर्मेन्टलाई नै जान्छ त्यो रेखदेख गर्न लागि।
किनभने यो विगतमा पनि यस्तै चर्चाहरू हुन्थे नि होइन, कति कति लाख रुपियाँ चाहिँ लिने सांसदले अनि त्यसपछि चाहिँ क्षेत्र विकास गर्ने।
होइन होइन, त्यो मेरो मातहतको पैसाले होइन, केन्द्रको स्वास्थ्य मन्त्रालयकै बजेटबाट आउनु पर्यो भन्ने कुरा हो र लोकलले नै चलाउनु पर्यो कि म त्यसको लागि सहकार्य गर्न, मन्त्रालय धाउन, त्यो प्रोजेक्ट ल्याउन लागि मन्त्रीहरूसँग कुरा गरेर संवाद गर्न, प्रधानमन्त्री कहाँ पुग्न तयार छु कि। त्यस कारण त्यहाँ यस्तो हुनुपर्छ भन्न खोजेको हो। तर त्योभन्दा पहिले के हुनुपर्छ मैले भने नि, त्यहाँको पब्लिक हेल्थ इन्फ्रास्ट्रक्चर साउन्ड हुनु पर्यो, त्यहाँको इम्युनाइजेसन एकदम 100% हुनु पर्यो, हरेक जनतालाई टिका लगाउनु पर्यो। दोस्रो कुरा भनेको त्यहाँ चाहिँ एटलिस्ट 10 देखि 5 चाहिँ त्यो हेल्थ पोस्टमा त्यो सेवाहरू हुनु पर्यो। जति पनि 108वटा इसेन्सियल मेडिसिन्सहरू सरकारले फ्रीमा बाँड्छ त्यो त्यहाँ एभाइलेबल हुनु पर्यो। त्यो कोअर्डिनेसन गर्ने जिम्मा पनि म लिन्छु कि यदि मेरो महोत्तरी नम्बर 2 को त्यसरी गर्ने हो कि जब पब्लिक हेल्थ इन्फ्रास्ट्रक्चर राम्रो हुन्छ त मान्छेहरू कमै मान्छेलाई क्लिनिकल सर्भिसको लागि जानुपर्ने हुन्छ र त्यसपछि तपाईँले त्यो क्लिनिकल सर्भिस पाउने ठाउँ एउटा बनाइदिनु भयो भने त्यहाँको जनतालाई कहीँ पनि आफ्नो पैसा जनकपुर खन्याउनु पर्दैन, बर्दिवास खन्याउनु पर्दैन, जलेश्वर खन्याउनु, आफ्नै ठाउँमा गर्न पायो, नजिकै गर्न पायो, त्यो कुरा हो कि। र अर्को कुरा जुन तपाईँले भन्नुभयो रोजगारीका कुराहरू, रोजगारीमा एउटा मैले कल्चरबाट 10,000 देखि 20,000 रोजगार सिर्जना गर्न मिल्छ भनेर भने होइन, पर्यटनबाट, धार्मिक पर्यटनबाट एउटा रुट बनाएर।
रोजगारीका कुरा, पर्यटनलाई चाहिँ त्यसलाई चाहिँ धार्मिक पर्यटनलाई एउटा हब जस्तो बनाउने।
दोस्रो मैले एकदम क्लियरली के बोलेको थिएँ भने त्यहाँ एउटा स्किल सेन्टर खोलिनुपर्छ कि एटलिस्ट 6 महिनाको ट्रेनिङ लिएको मान्छे जसरी जुन मोडल चाहिँ हाम्रो बालेन्द्र शाहले काठमाडौँमा स्किल दिएर ब्युटिसियन ट्रेनिङ हुन्छ, प्लम्बर ट्रेनिङ हुनसक्छ, अरू स्किलका ट्रेनिङहरू हुनसक्छ, त्यस्ता हामीले जनतालाई दिनुपर्छ, एउटा स्किल सेन्टर खोलिनुपर्छ र सो that उसले ट्रेनिङ गरेर आफ्नो स्वरोजगार स्टार्ट गर्न मिल्छ। नजिकको सहरहरूमा गर्न मिल्यो, विदेशमा पनि बढी बढी इन्कम गर्न मिल्यो। एउटा अनस्किल्ड लेबरको रूपमा त जानु परेन नि त उहाँहरूलाई। त त्यो तरिकाले मलाई लाग्छ कि त्यो रोजगारीका सिर्जनाहरू बढ्दै जान्छन्।
यो चाहिँ तपाईँले आफ्नो व्यक्तिगत एजेन्डाहरू राख्नु भएको होइन?
हो।
तपाईँले अब आफ्नो फेसबुक प्रोफाइलमा पनि तपाईँले मलाई पठाउनु भए अनुसार अब आफ्नो गतिशील विचार, विकासात्मक धारणा भनेर विकास, शिक्षा सुधार, रोजगार, स्वास्थ्य सेवा, कानुन व्यवस्था भनेर चाहिँ तपाईँले आफ्नो एजेन्डाहरूलाई अगाडि सार्नु भएको छ होइन? यो तपाईँको व्यक्तिगत एजेन्डाहरू है।
यो मेरो व्यक्तिगत एजेन्डाहरू
एउटा सांसदले नि, तपाईँ त यो प्रतिनिधि सभाको सदस्य, प्रतिनिधि सभाको सांसद बन्नलाई अगाडि बढिरहनु भएको छ। प्रतिनिधि सभाको सांसदले यस्ता कुराहरू गर्ने कि नगर्ने अथवा पोलिसीगत इन्टरभेन्सन चाहिँ उसको प्रमुख एजेन्डा हुनुपर्छ?
हो। सबभन्दा पहिले मेरो पढाइ नै अहिले मैले लन्डन स्कुल अफ इकोनोमिक्समा पढेकै health policy planning and financing हो के हो, जुनमा चाहिँ हामी पोलिसीको कुरा पनि गरेका छौँ, प्लानिङ इन्फ्रास्ट्रक्चरको प्लानिङ कसरी गर्ने त्यो प्रोजेक्टलाई त्यो पनि पढेका छौँ र फाइनेन्सिङ त्यसलाई ब्याकअप कसरी गर्ने पैसाले त्यो पनि पढेका छौँ।
फाइनेन्सिङ।
मलाई कसरी एउटा देश चल्छ, एउटा सिस्टम चल्छ भन्ने त्यसको जानकारी चाहिँ छ। त्यसरी नै मेरो प्रतिनिधि एज ए एमपी भएर मेरो पहिलो काम विधायकी नै हो, पोलिसी बनाउने नै हो। त्यसकारण त्यो पोलिसी बनाउने प्रोसेस चाहिँ मलाई भलिभाँति थाहा छ। अर्को भनेको मैले एलएलबी पनि पढेको छु, ल पनि पढेको छु नेपाल ल क्याम्पसबाट। त्यस कारणले त्यो लका नुएन्सेसहरू, लले के भन्न खोजेको छ, त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ, लिगली साउन्ड बनाउन सकिन्छ, त्यो आइडिया चाहिँ मलाई छ। त्यस कारण त्यो विधायकीवाला पोर्सन मैले राम्रो गर्छु नै, त्यो प्रतिबद्धता नै हो मेरो। किनभने त्यस कारण नै मलाई के लाग्छ भने म वान अफ the योग्य क्यान्डिडेट हो, पढाइको हिसाबले पनि, काम गरेको हिसाबले पनि। दोस्रो भनेको के हो भने अब मेरो जनता गरिब छन्, उनीहरूको एक्सपेक्टेसन छ, मैले आफ्नो मन्त्रीसँग, मैले आफ्नो प्रधानमन्त्रीसँग त्यो माग्ने अधिकार त छ नि मलाई, म त्यसको लागि लड्न तयार छु कि। तपाईँले अहिलेसम्म महोत्तरी 2 कतिचोटि सुन्नुभयो होला सदनमा?
त्यही त।
मेरो विचारमा बिरलै सुनिएको छ। तपाईँले यति म विश्वास दिलाउन चाहन्छु कि तपाईँले मेरो 5 वर्षको कार्यकालमा 100 चोटि सुन्नुहुन्छ। म महोत्तरीको जनताको लागि लड्न तयार छु, भिड्न तयार छु, मर्न तयार छु। यसरी बुझे हुन्छ तपाईँले।
त्यही कारणले गर्दाखेरि अब अब की बार बालेन सरकार भनेर पनि नारा खुब गुन्जाइएको अवस्था रहेको छ। त्यति साह्रो कन्फिडेन्ट हो बालेनमा?
बालेन मोडलमा हो कि बालेन एज अ पर्सनमा भन्दा पनि म त्यो बालेनले गरेका कामप्रति, बालेन ब्रान्डप्रति हो, बालेनको मोडलप्रति हो मेरो विश्वास।
व्यक्ति
तपाईँले व्यक्ति र उसले गरेको काम चाहिँ छुट्याउनुपर्छ कि उसका सबै राम्रो कुरा हुन्छ भने छैन, तर उसको पोजिटिभिटी छ कि छैन, तपाईँले भन्न खोजेको कुरा म बुझ्दछु होइन। यदि कुनै पनि मान्छेको यदि 50% भन्दा राम्रो कामहरू छन् भने त्यसलाई हामी पोजिटिभ भन्नुपर्छ, पोजिटिभ भन्नुपर्छ।
पोजिटिभै राख्नुपर्छ भन्ने कुरा हो।
त्यसकारण बालेनले गरेका कामहरू त्यो त अझै डिस्टिङसन लेभलमा छ, 80% भन्दा राम्रो छ, तर त्यसको सानो कुरालाई निकालेर
एउटा कुरा नि, यो कहिलेकाहीँ लाग्दैन it's too early to, त्यही त यो चाहिँ डिक्लेयर गरिहाल्नु कि उहाँ नै हो प्रधानमन्त्री भनेर यो रास्वपालाई अलिकति ऊ भएको छैन र भने कि।
लाग्दैन मलाई। अहिले हामीले बालेन मोडललाई अङ्गीकार गरेका छौँ, बालेनको काठमाडौँ महानगरपालिकाको मोडललाई रास्वपाले लिएको छ है। त्यो घोषणापत्रमा पनि कतै न कतै तपाईँले त्यसको उच्चारण पाउनुहुन्छ छिटै यदि भयो भने। यदि तपाईँले त्यो बालेन मोडललाई अङ्गीकार गरेको हुनाले हामी बालेनलाई प्रधानमन्त्रीको रूपमा अघि सारेका छौँ। सिम्पल छ त। उहाँले दिएका गरेका कामहरूको आधारमा उहाँले आफूलाई स्थापित गरिसक्नु भएको छ कि उहाँ वान अफ the योग्य क्यान्डिडेट हो अहिलेको रेसमा।
अबको निर्वाचनले चाहिँ झन् अप्ठ्यारो स्थिति सृजना गर्छ भन्नेहरू पनि छन्, त्यो कुरा पत्याउने कि नपत्याउने?
निराशाको खेती गर्न बन्द गरिनुपर्छ कि अब मलाई त्यस्तो लाग्छ कि यो जहिले पनि there is a other side, निराशा जहिले पनि रहन्छ, तर हामी आशातिर जाने हो। आजका आशा भनेको रास्वपा हो, आजका आशा भनेको बालेन्द्र शाह हो र आजको आशा भनेको दीपक कुमार शाह हो।
मोटो लाइन यही हो है।
यही हो।
अब यो निर्वाचनमा होमिँदै गर्दाखेरि तपाईँ आफै पनि अब नर्मल एउटा चाहिँ होइन व्यक्ति भइस, निर्वाचन कतिको सकसपूर्ण बन्दो रहेछ?
निर्वाचन स्पेसली तराईमा चाहिँ गाह्रै छ, यति सजिलो छैन।
किन तराईमा किन, स्पेसिफिकली तराईमा किन?
एकदम क्लियरली यस्तो हौवा बनाइएको छ पुराना नेताहरूबाट, पुराना सिस्टमहरूबाट। म सिस्टमलाई पनि दोष दिन चाहन्छु कि त्यही सिस्टम परिवर्तन गर्न हामी आउँदैछौँ कि पुराना सिस्टमबाट तपाईँलाई सेक्युरिटी थ्रेट हुनसक्छ। अहिले पनि मेरो साइलेन्ट भोटर बढी छ, त्यो किन छ भने उसलाई डर छ कि यो फलाना बाबुले मलाई के गरिदिन्छ भनेर कि त्यहाँका लोकल नेताले उसलाई के गरिदिन्छ छ, तपाईँलाई डरको माहौल छ, खुल्न सकेका छैन, भित्रबाट मनबाट छ कि म रास्वपालाई भोट दिन्छु, तर बाहिर खुलेर आउन सक्ने स्थिति छैन, किन उसलाई डर छ यदि कुनै कारणले यो भइदिएन भने या मेरो छोरालाई के हुन्छ।
त्यो साइकोलोजी छ है,
सेक्युरिटी इस्यु छ अहिले समाजमा। म त्यस्तो समाज र त्यस्तो ठाउँबाट बिलोङ गर्छु जहाँ अहिले पनि मान्छेहरू डराउँछन् केसमा फसाइदिन्छ भनेर, सानो झुटा केसहरूमा फसाइदिन्छ भनेर उनीहरू निस्किन सकेका छैनन्। र मबाट पनि के अपेक्षा गर्छन् भने कि त्यो सेक्युरिटी इस्युजहरू उनीहरूको नआओस्, उनीहरूलाई कुनै केसमा फस्यो भने त्यो बेला सहयोग गर्नुपर्छ भनेर कि। त मैले एकदम क्लियरली उनीहरूलाई भन्ने गरेको छु, उहाँहरूलाई भन्ने गरेको छु, यो देश कसैको होइन कि हामी सबैको देश हो कि कसैले चाहेर कसैलाई झुटा केसमा फसाउन चाहिँ सक्दैन, हैन। त्यसकारण म गृहमन्त्रीज्यूलाई पनि एकदम विनम्रताका साथ यही स्टेजबाट अनुरोध गर्न के चाहन्छु भने स्पेसली महोत्तरी दुईलाई अलिकति ध्यान दिएर हेरिदिनुहोस्। यति विकट ठाउँ छ तराईको जहाँ चाहिँ अहिले पनि जनताहरू एउटा वर्गबाट पिल्सिनु परेको छ, डराउनु परेको छ, अहिले पनि मेरो बच्चालाई केही गरिदिन्छ कि भनेर सोच्नु परेको छ।
संवेदनशील क्षेत्र हो। फाइनेन्सियली कतिको गाह्रो परेको छ?
फाइनेन्सियली च्यालेन्जिङ,
किनभने नि राष्ट्रपाकै केही नेताहरूले के भन्छन् भनेदेखि पैसा हुनेले मात्रै राजनीति गर्ने हो, पैसा छैन भने राजनीतिमा नआए भइहाल्यो नि, पैसा भएको मान्छे आयो भनेदेखि पो उसले भ्रष्टाचार गर्दैन त भन्ने पनि चर्चा बन्छ कि रास्वपाकै कसैले भनेका थिए।
अब मलाई अरूको बारेमा थाहा छैन, अरूले के बोले भन्ने कुरा पनि मलाई थाहा छैन।
हो कि होइन मात्रै भन्न खोजेको मैले।
पैसा चाहिँ एउटा नोमिनल चाहिन्छ जो निर्वाचन आयोगले तोकेको छ, त्योभन्दा कम नै खर्च हुन्छ होला मलाई स्पेसली। त्यति ठुलो कुरा चाहिँ होइन, त्यति समस्या चाहिँ होइन। घर दैलोमा पुग्ने हो, जनतासँग संवाद गर्ने हो, जनताको मन जित्ने हो, त्यो बाहेक त मलाई केही लाग्दैन, अरू केही गर्नुपर्छ जस्तो लाग्दैन।
अनि राष्ट्रपाभित्र पैसाको चलखेल पनि हुन्छ अरे टिकट दिनलाई।
मलाई कसैले पनि, मैले टिकट फ्रीमा पाएको हो होइन, मैले कसैलाई पैसा बुझाउनु पनि परेको छैन, मैले त अझै रास्वपाको प्रोसेसबाट पनि 25,000 तिरेर दिनु परेको छैन, मतलब जिरो इन्भेस्टमेन्टमा मेरो टिकट हो। पहिलो कुरा म विश्वास दिलाउन चाहन्छु। र अहिले पनि मैले घर दैलो गर्दाखेरि एउटा स्कोर्पियो राखेको छु, मेरो आफ्नो गाडी त यहीँ काठमाडौँमा छ, त्यहीँ यहीँ छ, तर एउटा स्कोर्पियो राखेको छु, आरामले घर दैलो पुगेको छु। त्यस कारण त्यति धेरै खर्च चाहिँ छैन जस्तो लाग्छ मलाई, नोमिनलले पुगिरहेको छ।
छैन, नोमिनलले पुगिरहेको छैन त। जनताले पत्याउँछन् भन्ने आधार तयार हुँदैछ।
हो, डेफिनेटली पत्याएका छन्, पत्याउने छन् र जनताले नै आफै खोजेर मलाई चाहिँ हाम्रोमा छिटो आउनु पर्यो भनेर इन्फर्म पनि गरेका छन्। त्यस कारणले म के विश्वास दिलाउन चाहन्छु सबैजनालाई कि भने यो इलेक्सनलाई उत्सवको रूपमा मनाइनुपर्छ। खराब दिनबाट राम्रो दिन आउँदैछ, अँध्यारोबाट प्रकाशतर्फ हामी जाँदैछौँ, उज्यालोतर्फ जाँदैछौँ।
हुन्छ
यसलाई पोजिटिभिटीको रूपमा लिएर यो उत्सवलाई कम्प्लिट गरेर यसलाई राम्रो तरिकाले सञ्चालन गरिनुपर्छ।
हुन्छ दीपकजी, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद र शुभकामना पनि हाम्रो तर्फबाट। हस्
धन्यवाद रोहनजी, तपाईँले बोलाइदिनु भयो, मेरा विचारहरू सुनिदिनु भयो र सबै जनता कहाँ पुग्ने एउटा अवसर दिनुभएकोमा धन्यवाद।
हस्, धन्यवाद। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।